अब भनिदिउँ त।
भन्दैन, सत्य कुरा भन्दैौ न।
हे आज देख्यौ डल्लुलाई लजाएको, कुन दिन देख्छौ तिमीलाई गालामा
मजाको।
हे के रिस मलाई अब छोडिसकेपछि सँगसँगै थुप्रेनी के पड्काउँथे तीन पटक उफ्रेनी।
हे यो रत्नेको दुई घुँडा टेकाइदेऊ जाउन सानू उफ्रेर देखाइदेऊ।
वाह।
हे क्या अनौठो कुन्ड्याङको मुलो हो, बस्दा भन्दा उफ्रिँदा ठुलो हो। हे जस्तै भए पनि हैन मेरो मान्छे राम्रो छ।
ओ my God.
हे जस्तै भानी जिन्दगी चला छन् तिमी जस्ता दर्जनौ तला छन्।
हे भेट्दा भन्छौ जहिल्यै नि उछिट्याउ आकाश थाम्छु भन्छ यो उटिट्याउ।
हे म खुसी छु उषाको घरबारले सियोको काम गर्दैन तरबारले।
तरबारले वा।
हे घर ज्वाइँ राख भाइ जै छन् बाउकोमा सारङ्गीले बजाउलिन् टाउकोमा।
हे अब उइसा दिन काट्छु रात काट्छु, कसले छुन्छ मेरो हुनेवालालाई हैन, मेरो पोइलाई छुनेको हात काट्छु।
ओ my God.
आउलिन् तिम्रो जगल्टा खुइलाउन अर्का रोज्यौ ताकी छेउ फुइलाउन। गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। बोलाउन खोजेको आफ्नै ठानेर।
हे तिमीले जति कुरा गरे नि उही हो नि, ऊ एक्लै थियो मसँग दुई हो नि।
रङ्ग दुई हो नि।
हे जबरजस्ती कति दिन राख्छौ दिलभित्र सजाउँदै लभ गर्या हुन् सारङ्गी बजाउँदै। गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। बोलाउन खोजेको आफ्नै ठानेर।
हे मैले गाउँछु सारङ्गी रेटछिन यी कृष्ण बजैले दुईटी भानी पालिदिन्छ मजैले।
ओ my God.
हे यता छत्र तिम्रा गफ सुन्नी मन जलाउनी दुई दुईटालाई क्यारी हो तलाउने। गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। बोलाउन खोजेको आफ्नै ठानेर।
हे यही कमाउँछन् जाँदैनन् लाउरा के थाहा तिमलाई कति छ पावर।
हे अर्का पोइको पछाडि लापनी गाला बसे जति पावर भए पनि। गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। बोलाउन खोजेको आफ्नै ठानेर।
हे पस्किनी हो भात पकाइसकेर जस्तै भानी तिमी भन्दा जोशीलै छकेर।
हे अहिले तिनटा पहिले म एकै थिएँ मैले पनि माया त दिएकै थिएँ। गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। बोलाउन खोजेको आफ्नै ठानेर।
हे म जे भन्छु त्यही मान्दै हिँड्छ रे उसले पनि झन् माया दिन्छ रे।
लाई छोडिन् कसै बिग्दिनन्, विचार गरे 6 महिना टिक्दिनन्। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
हे मलाई छोडी अर्कै समर्या थियो, म झैँ कोही नि पाउने झैँ गर्या थियो।
गरेको थियो। हे फेर्दै दिन्थे दिनदिनै होइन त, फेर्दै दिन्थे खान र लाउन त मर्नै पर्ला, म जत्रो पाउन त। बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
हे घिनै मर्नी देखे थिए अस्ति तिम्री पनि काछिन र म जस्ती।
म जस्ती। हे मन परेको पोइ पाइन शराब छ, मुख टिठ लाउँदो बेहोरा खराब छ। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
आफै बोल्छ टिकाले बोला झैँ आफू कति गतिलो
हे पुन्टे रोज्यौ म छुट्या झोकमा, मेरै कुरा चपाउँछौ चोक चोकमा। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
हे भात खाने त फुर्सदै पा छैन, तिमी जस्तो कुरौटे भा छैन।
दुई चार दिनलाई साथी झैँ हिँडे बनेर, मैलाई थाहा छ कस्ती छेउ भनेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै मानेर। रत्न श्रेष्ठ र टीका सानुको बीचमा यो दोहोरी रोमाञ्चकारी प्रस्तुति तपाईँ हेर्दा बित्तिकै सेयर गरिसक्नु भएको छ। उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान इन्द्रेणी फुडल्यान्डले लामो समय साथ दिएको कार्यक्रम इन्द्रेणी तपाईँ हेर्दै हुनुहुन्छ भने लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट लेख्न नभुल्नुहोला। तमाम तमाम दुःखमा परेका व्यक्तिलाई हामीले साथ दिनु छ र यो कार्यक्रम मार्फत तपाईँ हामी रमाउनु पनि छ। आज सम्पूर्ण इन्द्रेणी युनिटलाई जोरदार तालीसहित म धेरै धन्यवाद दिन्छु। रत्न श्रेष्ठजी अहिले दोहोरीको अत्यन्तै खुङखार कलाकार आउनु भएको छ। युवा पुस्तामा सधैँ जोसिलो, साह्रै मिठा शब्द गाउने रत्न भाइको गुण छ। महँगीमा पनि हजुर दुइटै कानमा सुन्छ। यहाँलाई स्वागत छ
हृदयदेखि नै सम्मान अनि धन्यवाद छ कृष्ण दाई, यो अवसर दिनुभएको छ। यहाँसम्म आउने ठुलो रहर थियो मलाई, आज एकदम धोको पुरा भएको छ। मैले हरेक एपिसोड टिभीमा अब हामी कार्यक्रमतिर बाहिरतिर हुँदा हेर्न भ्याइन्न, त्यसैले युट्युबमा चाहिँ मैले प्रत्येक एपिसोड हेर्थेँ।
इन्द्रेणी.कममा।
इन्द्रेणी.कममा लगातार रूपमा यो धारा प्रवाह रूपमा बगिरहेको यो इन्द्रेणी कार्यक्रम एकदमै हृदयदेखि नै सम्मान गर्छु। मैले यो अवसर दिनुभएको छ कृष्ण दाईसँगै सम्पूर्ण परिवारलाई, अझ मुख्य भूमिका टीका बहिनी यहाँसम्म ल्याउने मेरो बहिनीसँगै हामी पहिल्यैदेखि सहयात्रा गर्दै आइरहेका छौँ। अझै हाम्रो यो चल्दै जाओस् भन्ने अपेक्षा राख्छु।
कस्तो लाग्यो उहाँलाई हेर्दा र यहाँ आउँदाखेरिमा फरक के लाग्यो?
फरक त अब हामी गाइराख्ने मान्छेलाई उस्तै हो होइन, तर उहाँबाट हेर्दा र यहाँ आउँदाखेरि छुट्टै हुने रहेछ।
हजुर,
उहाँ गाउँदाखेरि अरूले गाएको हेर्दाखेरि आहा यस्तो भनेको भए हुन्थ्यो है भन्ने आफूलाई कमेन्ट गर्नु सजिलो हुन्छ नि त दाइ। के अरे आफूलाई गाउँदाखेरि अलि अप्ठ्यारो अप्ठ्यारो हुने रहेछ। जति त्यहाँ भन्छु भने जस्तो यहाँ नभएको होला। जतिले हेरिदिनु भएको छ एकदमै सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएको छ। देश विदेशमा छरेर रहनुभएका हाम्रो दोहोरी पारखी, लोक पारखी, हाम्रो मनको ढुकढुकी सम्पूर्ण नेपाली मनहरूलाई हृदयदेखि नै सम्मान छ। यो कार्यक्रम हेरिदिनु भएको छ, टीका बहिनी र मेरो दोहोरी हेरिदिनु भएको छ। हामी जे जति भयो दाइले पनि यता बसेर सुनिराख्नु भएको थियो, तितो मिठो यो हाम्रो गीतमै सीमित रहोस्, एउटा विषयलाई उठाउनुपर्छ, रमाइलो गर्ने हेतुले मात्रै हामी गाएको। एकदमै हामी भावनात्मक नाताले दाइ बहिनी हो, म एकदम सम्मान गर्छु बहिनीलाई। बाँकी बिहे एकदमै भएको, मलाई यहाँसम्म आउन मेरो परिवारबाटै बुवा आमा दाईहरू पनि गाउनुहुन्छ है, अनि यही क्षेत्रमा लाग्नु भएको छ।
तपाईँको बिहा त भएको छ नि कथाले भने,
के अरे परिवारबाट पनि भावना श्रेष्ठ।
परिवारको नाम के हो भन्नुहोस् त? आहा, भावना बुढाले त कस्तो राम्रो गाएछ भन्नु होला है त्यहाँ साथीहरूलाई।
हजुर।
एउटा टुक्का गाउनुहुन्छ त?
हे दोहोरी गाउँदा बेग्लै छ छाट, बेग्लै छ छाट, मेरी बुढी सम्झ्या छु यहीँबाट, गोर्खा मनका मना, झ्यापै मायालाई हल भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हल भने नि ठिक छैन जमाना।
टीका बहिनी एकदम रत्नसँग गाइयो, आज धेरै रमाउनु भयो।
हजुर,
छत्र पनि एकदम अलपत्र परेको एकछिन त, गजब रमाइलो पार्नु भयो।
मलाई यति बोल्न पर्ने आवश्यकता त थिएन, किनकि म इन्द्रेणीको सदस्य भइसकेपछि धेरै दोहोरीहरू गाइरहेको छु, यहाँहरूले हेरिरहनु भएको छ। इन्द्रेणी प्लस इन्द्रेणी समाज अझ विशेष गरी हेरिरहनुभएका सम्पूर्ण देश तथा विदेशमा रहनुहुने हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई मेरो नमस्कार छ। आज रत्न दाई मेरो छिमेकी दाई पनि हो, हामी सँगसँगै घर जे होस् नजिकै छ। यहाँबाट के मात्रै भन्न चाहेको भने उहाँको श्रीमती भावना श्रेष्ठ मैले एकदम सम्मान गर्छु र ब्युटिफुल पनि हुनुहुन्छ, फेरि एकदम राम्री हुनुहुन्छ, एकदम राम्री हुनुहुन्छ र उमेरले मभन्दा त झन् राम्री।
ए एकदम रत्नभन्दा नि राम्री, तपाईँभन्दा त झन् राम्री।
त्यस कारणले अघि मैले गीतबाट घिनै मर्ने भने त्यो हाम्रो दाङतिर नराम्रो, एकदम नराम्रो भनेको भाषा हो। त्यस कारणले म क्षमा चाहन्छु, त्यति भन्नलाई मात्रै हो। र यो भिडियो हेरिसकेपछि सबैजनाले सेयर गर्नुहोला, धेरै धेरै भन्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, नेपाली मूलका भुटानीहरू यो इन्द्रेणीलाई यहाँसम्म ल्याउनेमा आधा हिस्सेदार हुनुहुन्छ। खाइ नखाइ गरेको पैसा कमाएर इन्द्रेणी मार्फत हामीले उठाएका मुद्दामा दिनुहुन्छ। म सलाम गर्छु तमाम तमाम अमेरिका, अस्ट्रेलिया, क्यानाडा र भुटानमै रहनुभएका र झापा र मोरङका विभिन्न क्याम्पहरूमा बस्नुभएका उहाँहरू सबैलाई सम्मान गर्छु। र आज हाम्रो आदरणीय दाजु इन्टरनेसनल होम केयरका अध्यक्ष आदरणीय दिल्ली अधिकारीको टिम र गोपाल धितालजी आउनुभएको थियो। गोपाल धितालकी दिदीको श्रीमान यहाँ आउनुभएको रहेछ, उहाँलाई जोरदार ताली। देवी चरण दाहालज्यू, अनि के भन्नुहुन्छ तपाईँ, इन्द्रेणी कस्तो लाग्यो?
मलाई सप्तरङ्गी इन्द्रेणीको त शब्दमा व्याख्या गर्नै जान्दिनँ र म सक्दिनँ। र आज मलाई कस्तो अनुभव भइरहेछ भने जुन दिन सुदामा कृष्णजीकोमा पुग्नु भएको थियो त्यो अनुभव भइरहेछ र उहाँ कृष्ण कणेल भनेर सञ्चालक।
हजुर।